नमस्ते सेवा सेवा सबैलाई। आज म फेरि हिरो भएर अब वाचहरू लगाएर जाँदैछु। स्कुलको छेउ पुग्न आँटिसकेँ। आज चाहिँ स्कुलमा के छ भन्दाखेरि फेयरवेल छ क्लास 8 को र उनीहरूको रिजल्ट पनि आज नै दिनुहुँदैछ एनुअल एक्जामको। र म चाहिँ त्यहाँ त्यही हो मेरो गीत सिकाएको छु नानीहरूलाई। अन्त त्यही गीत सिकाउनुहरू अब आज गिटार पनि प्ले गर्नुपर्छ नानीहरूसँग, मेरो पनि पर्फर्मेन्स छ। त्यही हो, म सानोतिनो भिडियोहरू हाल्नेछु, हेर्नु होला। अब म स्कुल पुग्न आँटेँ। स्कुल यो हो स्कुल, यहाँ पर देख्दैछु, अलिकति अगाडि गएर देखाउँछु। म चाहिँ सर्टकट बाटोबाट आएको। ऊ मालिक चाहिँ अगाडि अगाडि जानुहुँदैछ। मालिक मेरो मालिक हो नि त, ओनर मेरो, साला जहिले अगाडि कुद्छ। स्कुल चाहिँ यहाँ छ, आइपुग्नु भएछ प्रायः सबै। र अब म स्कुल पुगेर अहिले भरे भिडियो देखाउँछु सिधै। सबै आइपुग्नु भएछ। हजुर, यहाँ कति दिन बादमा कहिले नदेखेको नानीहरू पनि आइपुगेछ। मैले कतिजनाको अनुहार दिएको थिइनँ, मैले आजै फर्स्ट टाइम देखेँ। मेरोमा आफ्नो लुक, मेरो जन हो। निकाल्देऊ निकाल्देऊ न, निकाल्देऊ, मलाई पनि डर लाग्छ। टोक्दैन टोक्दैन। यहाँ फुच्ची गाइन बाँकी। पाराबारीका ह्यान्डसम बोइजहरू यहाँ छ। ह्यान्डसमै बोइज हो, के भएको?
देखो ना गाइस, देखो ना, देखो ना।
हाम्रो यहाँको एकदम टप ह्यान्डसम गाई यहाँ छ, यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ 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 छ, यता फर्का, यता फर्का त, क्या ह्यान्डसम। प्रोग्राम अब एकछिनमा सुरु हुन आँटेको छ। सबैजना आफ्नो आफ्नो काममा बिजी, नानीहरू हल्ला गर्नुमा बिजी, भाइहरू काम गर्दैछ यहाँ, सबैजना काम गर्दै, कतिजना हल्ला गर्दै। म यहाँ छु। वेदर चाहिँ आज मजाको छ, टेम्परेचर चाहिँ अलिक चिसै छ आज। Thank you.
Friends, I am Samjhauta Chhetri and my co-host Asna Sudba would like to say a very warm welcome to all of you to our annual day celebration. Today, we are here to celebrate the achievements and hard work of our students. To begin this wonderful event, I would like to invite our respected Andip sir to come on the stage and say a few words.
Nepali junior high स्कुलको तर्फबाट आजको यस कार्यक्रममा हार्दिक स्वागत जनाउँदछौँ। सर्वप्रथम हामी आजको कार्यक्रममा आफ्नो बहुमूल्य समय दिने श्रीमती रञ्जना शर्माज्यूलाई अघि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। हामी सबैलाई थाहा छ आज यहाँ अभिभावकहरू आउनुभएको छ। आज हाम्रो
साल में फाराबारी नेपाली बस्ती जूनियर हाई स्कूल में एक टीम है, इस स्कूल के लिए एक टीम काम करते हैं। पूरा साल में स्टूडेंट को पढ़ाने के सिवा और भी बहुत एक्टिविटी यहाँ पे मैंने शेयर किया, ठीक है, thank you.
एकैछिन ल म।
पसलमा। कविताको शीर्षक छ नभन गर। कवि हुनुहुन्छ कवि हर्कजङ छेत्री। नभन्छ रविले रश्मि फिजाऊ, नभन्छ बादल वृष्टि गराऊ, नभन्छ आँधी प्रलय मचाऊ, नभन्छ जलले तृष्णा बुझाऊ, नभन्छ वटवृक्ष छाया म दिन्छु, भन्दैन पुष्प म सुगन्ध दिन्छु। नाचेर मुजुर जनमन हर्छ, नभन गर गान तब नाम चल्छ। धन्यवाद।
पनि एउटा कविता प्रस्तुत गर्नको निम्ति क्लास 6 का विद्यार्थी प्रजता थापालाई मञ्चमा आई कविता आवृत्ति गरिदिनु हुने अनुरोध गर्दछु।
आज तपाईँहरूको समक्षमा एउटा कविता लिएर प्रस्तुत भएकी छु। मेरो कविताको शीर्षक छ लक्ष्य बिनाको मानिस हुन र कवि हुनुहुन्छ पारसमणि प्रधान। खालि एउटै लक्ष्य लिएर मानिस जो अघि बढ्छ, निश्चय उसको उन्नति हुन्छ, उन्नति पथमा चढ्छ। कार्य कुनै होस् एक चित्त भई जसले गर्दछ काम, सफल मनोरथ उसकै हुन्छ, उसकै चल्छ नाम। लक्ष्य भएको मानिस साँच्चै अर्जुन जस्तै हुन्छ, लक्ष्य बिनाको मानिस जगमा काम नलाग्ने हुन्छ। शक्ति लक्ष्यको जसले बुझ्छ अनि उहीमा फिकर्छ, मनको धोको उसको पुग्छ, धित पनि उसको बढ्छ। लक्ष्य बिनाको मानिस हुन लक्ष्य भएको हुन्छ, लक्ष्य बिनाको मानिस साँच्चै वानर जस्तै हुन्छ। एक लक्ष्य होस्, एक चित्त होस्, तब पो मानिस हुन्छ। वरपर दसतिरमा जसको छ मानिस कसरी हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रजता थापालाई।
सपना भएर ओइली झर्छ जीवन फुल, पशु पिंजरा माटो बदलाउँछ, जानेछ सङ्गम निर्मल भूल। प्राण अनित्य गेहु अनित्य, अनित्य हुन् सबै आशा, आशा मात्र हो तेरो र मेरो, दुई दिनका हुन् खेल तमाशा। धन्यवाद। Thank you.
कि तपाईँ एउटा ट्रेनभित्र बसेर सफरमा हुनुहुन्छ र तपाईँको छेउमा एउटा खिड्की छ, तपाईँलाई पुरा गरम लाग्यो भने तपाईँ के गर्नुहुन्छ?
म्याम, म खिड्की खोल्छु।
यदि ट्रेनको स्पिड 80 किलोमिटर पर आवर छ अनि बाहिर चलिरहेको हावा 50 किलोमिटर पर आवर छ भने तपाईँलाई लाग्ने खिड्कीको हावाको स्पिड कतिको स्पिडमा हुन्छ?
खिड्की खोल्छु भन्थ्यो, कस्तो साह्रो साह्रो क्वेसन सोध्यो। हेर माइला, त्यो चाहिँ खिड्की चाहिँ खोल्छु चाहिँ एकदमै नभने बुझिस्? ल ल। May I come in, ma'am? Yes, come. Take your seat.
म्याम, म फ्यान अन गर्छु। अझै गरम लाग्यो भने? म्याम, ज्याकेट पनि खोल्छु। अझै गरम लाग्यो भने? सर्ट पनि खोल्छु। भेस्ट पनि खोल्छु। अझै गरम लाग्यो भने? प्यान्ट खोलिदिन्छु बरु, नाङ्गे बस्छु, खिड्की खोल्दै खोल्दिनँ।
यथार्थ हो, हामी समस्याको समाधान होइन बरु समस्याको मजाक बनाउँछौँ। तर जब हामी समस्याको समाधान विद्या अनि बुद्धिले गर्नेछौँ तब हाम्रो समाजमा एउटा नयाँ सूर्य उदाउनेछ। धन्यवाद।
माध्यमिक अनि उच्च माध्यमिकमा अब्बल दर्जामा उत्तीर्ण हुने स्कुलका भूतपूर्व विद्यार्थीहरूलाई प्रधान अध्यापक दीपनारायण सरद्वारा सम्मान गरिँदै थियो। त्यही समयको भिडियो हेर्नुहोला।
प्रिय गार्जेन र गुरुआमा सरहरू जति पनि उपस्थित हुनुभएको छ सबैलाई मेरो यो सम्बोधनमा म राख्दछु। खासमा आजको यो कार्यक्रम चाहिँ नभनौँ, कार्यक्रम चाहिँ एक्चुली होइन, यो हामीले खासमा एउटा guardian meeting every unit test सकेपछि हामी राख्छौँ र यो तेस्रो भेटघाट चाहिँ अलिकति रमाइलो गरौँ भन्ने उद्देश्य मात्रै हाम्रो होइन। कार्यक्रम चाहिँ म भन्दिनँ, कार्यक्रम हामी त्यत्रो ठुलो गर्ने अहिले हाम्रोमा फाइनेन्सियली सामर्थ्यमा हामी छैनौँ र हामी जति छौँ यो पासा हामीले जति दुःख भोग्यौँ, धेरैवटा दुःख यातनाहरू सधैँ भोग्दै हामी यहाँ लड्दै पढ्दै यहाँ हामी पढ्दैछौँ। योपालि झन् धेरैवटा हामीले समस्याहरू हामीले झेल्न पर्यो। हामीले हाम्रो गुरुआमा श्रद्धा गुरुआमा देखिरहनु भएको तपाईँले 2016को एउटा त्यो अनौठो एउटा केसले गर्दाखेरि आफ्नो नोकरी गुमाउनु भयो होइन। उहाँ हामीसँग अहिले नोकरीबाट बर्खास्त हुनुभएको छ, हामीसँग हुनुहुन्न। त्यो एउटा टिचरको कमी होइन, रिसोर्सहरूको कमी, धेरैवटा कमी हामीमा रह्यो योपालि। अब स्कुल पनि पुरानो हुँदैछ, पुरानो भएपछि त्यही हो, समस्याहरू पनि धेरै उठाउहरू बढ्दै जान्छ, समस्याहरू धेरै बढ्दै जान्छ। अब समस्या तपाईँको मेन्टेनेन्सहरू त्यतिकै बढ्दै जाँदैछ, फाइनेन्सियली हामी त्यति स्टेबल छैनौँ होइन। तथापि हामीले तपाईँहरूको नानीहरूलाई कहिले पनि कमी राख्ने कोसिस गरेको छैनौँ। हामीले 100 होइन 200% दिएर हामीले जति सक्छौँ त्यो हामी गरिरहेको छौँ।
हामी स्कुल बनाउने त हाम्रोमा त्यस्तो सामर्थ्य छैन, त्यो किनभने त्यो फाइनेन्ससँग जोडिएको फाइनेन्सियल म्याटर हो, हामीसँग त्यस्तो फाइनेन्स छैन। हामी त्यो पाराले यो गर्छु त्यो गर्छु भन्नु सक्दैनौँ। तर हामी तपाईँलाई यो आश्वस्त गर्न चाहन्छौँ कि तपाईँहरूको नानी हामीसँग सुरक्षित छ। तपाईँको नानीलाई हामी जति सक्दो हामी 200% दिएर हामी नानीहरूलाई बेस्ट अफ बेस्ट दिने कोसिस गर्दैछौँ, ताकि भोलिको दिनमा नानीले हामीलाई पनि लाग्छ, हामीलाई नथुकोस् होइन। एउटा त्यो जुन अहिलेको मोडर्न एजुकेसन नानीहरूलाई दरकार छ, चाहिएको छ, त्यो दिने हामी नितान्त कोसिस गर्दैछौँ, प्रयासरत छौँ, हामी लागि परेको छौँ, सबैजना टिमले हामी लागि परेको छौँ। हामी तपाईँहरूको नानीहरूलाई एउटा जति सक्दो एउटा राम्रो कम्ती पैसामा चिप एन्ड बेस्ट एजुकेसन, कम्ती पैसामा धेरै राम्रो एजुकेसन दिने कोसिसमा लागेको छौँ। नानी गिटार क्लास हामीले स्याटरडे पनि गराउँदैछौँ। हाम्रो धरि यो नानीहरू अब नसाले लाग्यो भने एउटा लागोस् भने पनि एउटा तपाईँको म्युजिकको नसा लागोस् होइन, एउटा सङ्गीतको नसा लागोस्, गीतको, गायनको, साहित्यको नसा लागोस् भन्ने हाम्रो उद्देश्य हो। किनभने अहिलेको जुन समाज बढ्दैछ त्यो सायद राम्रो पोजिटिभ ढङ्ग बचाउँ, राम्रो बढाउँ होइन। हामी आज हामीले यो कार्यक्रममा हामीले गेस्टहरू हामीले कसैले निम्ताएनौँ। हाम्रो उद्देश्य एउटै, हाम्रो विश्वास एउटै हो कि स्कुल तिनटै कुराले बनिन्छ, एउटै तिनटै खम्बामा उभिएको छ। एउटा हो हामी, एउटा हो तपाईँ, एउटा हो नानी। यो तिनवटा खम्बा मजबुत हुनुपर्छ, तब मात्र एउटा स्कुल राम्रो हुन्छ। र तपाईँहरूले बारम्बार म तपाईँहरूलाई यही भन्छु, तपाईँहरू पनि अघि बढ्नुहोस्। गार्जियन मिटिङमा बारम्बार तपाईँहरूलाई यही भन्छु, हामी सक्षम छैनौँ एक्लै, एउटा आँखा तपाईँहरू हो, एउटा आँखा हामी हो, दुईवटा आँखा सही हुनुपर्छ, अन्त नानी सही हुन्छ। लगातार म यही कुरा तपाईँलाई भन्ने गर्छु। तपाईँहरूको Roman Subba 61% in HS exam.
61।
तिनजना एचएस फर्स्ट डिभिजन हाम्रै एक्स नानीहरू हुनुहुन्छ र हाम्रो शिवम सर र सम्पूर्ण आफ्नो समावेश दिनुभएकोमा म सबैलाई धन्यवाद दिँदै आफ्नो स्थान यथास्थानमा गइदिने अनुरोध गर्दछु।
तपाईँहरूका समक्षमा एउटा सानो कविता लिएर उपस्थित छु र कविताको शीर्षक हो बाबा। सपना छन् तिम्रा पनि ती सबै मारेर, सपना छन् तिम्रा पनि ती सबै मारेर, परिवारको सबै इच्छा पुरा गरेर, खै कसरी सक्छौ चिन्ता दुःख सबै लुकाउँछौ, खै कसरी सक्छौ चिन्ता दुःख सबै लुकाउँछौ, घर आउँदा एक ग्लास पानीले नै तिमी खुसी हुन्छौ, तिम्रो दुःख बोकेर हिँड्नेछु, त्यो दिन म अति खुसी हुनेछु, तिम्रो दुःख बोकेर हिँड्नेछु।
कविता पश्चात हाम्रो फेरि एउटा यहाँ सङ्गीत थियो, गीत थियो र नानीहरूसँग हामी अब गिभ मी सम सनसाइन भन्ने गीत सबैसँग मिलेर गाउन आँटेको थियो। त्यही समयको भिडियो हेर्नु होला सबैजनाले।
मर के जिए एक पल तो अब हमें जीने दो, जीने दो।
गीत नलेखे त भन्न।
यस्तै छ मेरो हाल, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ बाचाल, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको।
शैक्षिक सामग्रीहरू प्रदान गर्नुहुँदैछ।
आज त फाइनल हो तिमीहरूको।
तैँले गर्दा हो।
सबै नानीहरू धेरै यहाँ इमोसनल भएर रुँदै थियो, किनभने स्कुलमा आज उनीहरूको अन्तिम दिन थियो र अब हाई स्कुलको लागि उनीहरू जाँदै थिए र सबै रुँदै थिए। केही समयपछि सरले नानीहरूको रिजल्ट दिनुभयो, फर्स्ट सेकेन्ड थर्ड उनीहरूको, हेर्नु होला सबैले।
जानुपर्छ होइन, यस्तो यो एउटा यथार्थ हो। अब यो सर्कल हो, अब यहाँ 8देखि 9, 9देखि 10 आउँदै जाँदै यस्तो बिदाई हुँदै जान्छ। लाइफको यस्तै हो, सर्कल हो। अब यसरी अघि बढोस् नानीहरू, हामीलाई खल्लो लाग्छ बिदाई दिन त कसलाई पनि मन पर्दैन। बिदा भनेको वर्ड नै एकदम भारी वर्ड हो, खल्लो लाग्छ सबैलाई होइन। अब जे होस्, तिमीहरू राम्रोसँग जाऊ क्लास 8हरू, त्यही हामी भएको छ है। योपालिको first Samjhauta Chhetri 4.4 percentage, third भएको छ एलिजाबेथ छेत्री 56 पर्सेन्टेज। र यो पुरस्कार वितरण गर्न म हबिब सरलाई मञ्चमा निम्ताउँदछु। Aastha Subba second, Aastha Subba second, 74, 77, sorry, 74 percentage, Elizabeth 56 percentage. र class 7 first Sawan Chhetri 94.3 percentage, Anit Chhetri 77.7 percentage, Sangita Chhetri 56 percentage, Sangita Chhetri 56 percentage, 96.24 percentage, Prajwal Chhetri 61 percentage, second division, third division Susmita Khawas 59 percentage. र क्लास 5बाट Piyush Bantia first division 83 percentage, second Anurag Oran 79 percentage, Ruby Rai 77 percentage, third division 77 percentage. Prajata Thapa English topper भएको छ Sawan Chhetri, history topper Prajata Thapa, geography topper Prajata Thapa, science topper Sawan Chhetri, math topper Prajata Thapa, computer Sawan Chhetri 98 आएको छ, जिके प्रजता थापा 98। र यी नानीहरूलाई पुरस्कार प्रदान गर्न म अन्दीप सरलाई मञ्चमा निम्ताउँदछु। English topper Sawan Chhetri 99 marks, history Prajata Thapa 9। नानीहरूको आचरण र यसो आदत बानी बेहोरालाई हेरेर पनि एउटा पुरस्कार राखेको छौँ, गुड कन्डक्ट जसलाई हामी भन्छौँ। र योपालि गुड कन्डक्ट हामीले दिएको छौँ गिदन विश्वकर्मालाई। र त्यसपछि अर्को फेरि हाम्रो पुरस्कार छ ओबिडियन्ट आज्ञाकारीमा हामीले एकजना नानी छानेको छौँ। ती नानीको नाम हो आयन मगर र आयन मगरलाई यहाँ हामी मञ्चमा निम्ताउँछौँ।
साफसफाइ र टाइडिनेसमा हामीले छानेको छौँ अनुराग ओरानलाई। अनुराग ओराउ, आयन एन्ड अनुराग ओराउ, you come this side. र कि नानीलाई पुरस्कार प्रदान गर्न हामी अङ्कित सरलाई निमन्त्रण गर्छौँ। र त्यसपछि हामीले विनर भएको थियो ब्लू हाउस। ल ब्लू हाउसबाट तिनजना नानीहरूलाई हामी यहाँ मञ्चमा निम्ताउँछौँ। र त्यसमा बेस्ट क्विजर भएको थियो सावन छेत्री र चारजना नानीहरूलाई हामी मञ्चमा निम्ताउँछौँ। र यी नानी दीपिका रोय, Where is Deepika? Come on. र फाइनल हामी एउटा पुरस्कारमा आइपुगेको छौँ। दुईवटा, इनफ्याक्ट दुईवटा हो। म गुरुआमालाई हार्दिक निवेदन गर्दछु। पारितोषिक 2000 रुपियाँ प्लस एउटा मोमेन्टो उहाँले नानीलाई दिनुहुँदैछ। गुरुआमालाई निवेदन गर्दछु। र योपालिको स्कुल टपर 2025 प्रजता थापा गर्दछौँ। धन्यवाद। र कार्य हामी रिजल्ट चाहिँ हामी माथि दिन्छौँ र रिजल्ट को लागि तपाईँहरू माथि आउन सक्नुहुन्छ र क्लास वाइज हामी रिजल्ट माथि प्रदान गर्नेछौँ। With this, thank you very much.
यहाँ खतरा गफ हुँदैछ। यहाँ चाहिँ फेयरवेल भइसकेर अब आफ्नो आफ्नो साइन गर्नु हुँदैछ सबैजनाले। एन्डिङ हो अब यो चाहिँ क्लास 8को। क्लास 8 अब छोडेर जान्छ, माया लाग्छ बिचराहरू। तिमी किन नाचेको? नानीहरूले सबै रिजल्ट लिएर आफ्नो आफ्नो घर जाँदैछ। मेरो स्टुडेन्टहरू पनि गयो, यताहरू पनि जाँदैछ। यता छ मेरो ट्युसनको स्टुडेन्टहरू पनि छन्। त्यही हो, एडमिसन लिएपछि जानै पर्छ। पढेपछि अब 8सम्म यहाँ छ, अगाडि अब 9 र 10 चाहिँ कृष्णमाया जान्छ। यिनीहरूको लागि एकदम राम्रो गरोस् भन्दै मेरो भिडियोलाई अब म यहीँ एन्ड गर्न चाहन्छु। हेरिदिनु हुने सबैजनालाई धन्यवाद। आनन्दित होला।